तपाईहरूलाई कस्तो लाग्छ त्यो मलाई थाहा छैन, तर मलाई यो सुदन गुरुङ भन्ने व्यक्ति पहिला पनि राम्रो लाग्ने थिएन र अहिले पनि राम्रो लाग्दैन। प्रचण्ड र केपी ओली भन्दा कम छैन यो। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा भन्दा फरक देख्दिनँ मैले यो व्यक्तिलाई। त्यत्रो आन्दोलन गरेर नेपालको सरकार गिराइसके पछाडि एक दुई दिन ढुक्क भएर राम्रोसँग सबैलाई सोधेर निर्णय लिएर राम्रो मन्त्री बनाउनु पर्ने थियो। हामीले रातारात निर्णय गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री पदमा राखेर अहिले सुशीला कार्कीले पुरानै पार्टीको सपोर्ट र पुरानै संविधान खोजेर अनि देखाइदिए होइन उल्टाएर। जेनजी युवालाई सुशीला कार्की प्रधानमन्त्री भएको हेर्नु थिएन। जेनजी युवालाई नयाँ नेपाल, नयाँ संविधान, नयाँ कानुन, नयाँ मन्त्री चाहिएको थियो। अब सुशीला कार्कीलाई राजीनामा दिनको लागि कसरी मनाउँछस् तेरो जिम्मा हो सुदन गुरुङ।